गर्ने हो?
हजुर।
कुन चाहिँ गीतमा अरे?
तबरैमा।
आमामा, दामी नाच्नु ल।
हुन्छ।
कतिजना, दुईजना मात्रै कि कतिजना हो?
मिङसरा दिदी पनि छ नि।
मिङसरा नाना पनि छ। ल, राम्रोसँग नाच्नु ल। तिमीहरू प्र्याक्टिस गर्यो होला नि मजाले?
हजुर।
आंशिक चाहिँ ननाच्ने?
नाच्ने।
के गीतमा नाच्ने तिमी? ल, अब भरे दामी नाच्नु ल, म तिमीहरूको भिडियो गरिदिन्छु।
हुन्छ।
ल गाइस, हामी चाहिँ पुगिसकेको छौँ। अन्त आजको मुख्य अतिथि चाहिँ उहाँ हुनुहुन्छ है, एन्टी सर हुनुहुन्छ।
हाम्रो हेडमास्टर सर।
कति अघि आउनु भएको नि सर त, होइन?
हजुर, अघि बिहानै 9:30, मलाई 10:30मा उहाँले बोलाउनु भएको थियो हाम्रो है, हाम्रो जो अर्गनाइजिङ कमिटीको हाम्रो प्रेसिडेन्ट साहबले, अनि म 10:30मा आइपुगेँ।
Thank you so much anti सरलाई धेरै धेरै धन्यवाद है। आज हाम्रो यो सानो वान डे म्याचमा उपस्थित भइदिनु भएको है, हाम्रो सानो एकैछिनमा है उहाँले बेलुकै हाम्रो एउटा रिक्वेस्ट स्वीकारिदिनु भएको, धेरै धेरै धन्यवाद। Thank you once again, sir.
ल, अब एकछिन खेल पनि देखाउँ ल। कुन कुन, याङगाङ र मेङ्लीको है?
भर्सेस मेङ्ली।
हजुर, याङगाङ भर्सेस मेङ्लीको हुँदो रहेछ हो। हामी चाहिँ अलिक माथि बसेको छौँ, गर्मी गर्मी छ हो।
गर्मी नि।
ल, यहाँनिर मुख्य अतिथिको स्वागत हुँदैछ हो। यो वान डे म्याचमा चाहिँ हाम्रो एचएम सरलाई चाहिँ मुख्य अतिथि राख्नुभएको रहेछ।
र यसरी नै हामी अन्तिम रिक्वेस्ट गर्न चाहन्छौँ कि राङगाङ एफसीका टिम साथै खेलाडीहरूलाई चाँडोभन्दा चाँडै रेडी भई ग्राउन्डको तल्लो भागमा आइदिने भनी हामी नम्र निवेदन गर्दछौँ।
त अन्सी भाइ चाहिँ आजको फेरि होस्ट रहेछ हो, प्रोग्राम होस्ट, फोर्थ अफिसियल भनौँ न त है। त्यही त। ए मामा, ला एकछिन। Thank you भेना, thank you. Okay. एकछिन हेर्नु नि, पार्ला र पिली गरेर।
हाम्रो बुढाहरूले हामीलाई पुरा धोका दियो नि।
यता त मैले उयो निकाल्नै पाइनँ नि, हेर्दै थिएँ कि। एकछिन एकछिन राख्दै गर्नु। हामीलाई त सरम पाऱ्यो नि हौ भन्नु नि। हेर्नु, अब ब्याचहरू पनि सबै रेडी बनाएको रहेछ हो। ए, खुबसुरत सरप्राइज भयो नि हौ यो त। खुबसुरत सरप्राइज भयो नि त हौ है बहिनी। ठिकै छ, thank you. यहाँ दुईजनाले रहेछ ब्याच लगाउनु। आज हामीलाई यहाँनिर गेस्ट बोलाएर चाहिँ सानो खातिरदारी हुँदैछ है हाम्रो। यहाँ आउनुहोस् न, यहाँ यता ल्याउनुहोस् न। ए, खातिरदारी भएको भएको चाहिँ हाम्रो अघि चियाहरू खाएर बसेको। अब यहाँनिर के अरे गर्मीमा ठिक्कै। ए, हेरौँ न, हेलो। हेलो, भर्खर आउनु भएको उहाँहरू चाहिँ यता हेर्नु न। ए, खानुहुँदैछ बिजी। ल, ल। खै पूर्णी बहिनीको देखाउ त।
अघि खाइसक्यो।
ल।
नानीहरूले खाइदिइहाल्यो।
यो चाहिँ क्वार्टर स्टार्ट भएको फर्स्ट म्याच होला हो अघि। ए, क्वार्टर सुरु भइसकेछ। हजुर, यो फर्स्ट म्याच रहेछ क्वार्टरको। लु है, यता आज चिया बनाइ चाहिँ खतरा खतरा छ है यहाँ।
यहाँ पर हाल न अहिले। तिम्रो जान्छ यो पनि अलिक हाल त।
त्यही त। ल, हुन्छ।
त्यो पक्र त, म दुईजना सर पानी ल्याइदिनु पऱ्यो। पानी ल्याइदिउँ सर? तातो पानी, तातो पानी। त्यही त, ल्याइदिउँ।
अहिले भने चाहिँ गोल भएको चाहिँ। विजयले गोल हाल्यो। विजय कसले? विजयले हो? ओ my God. चाहिँ आउट पनि भइसक्यो त। ल, गोल मजाले, आम्बो, क्या दामी क्याप्चर गरेँ नि हौ मैले। गोल भएको छ एक, यता पनि 2-1 भयो अहिलेसम्म है। 3-1 हो। ओ my God. Gen Z ब्रदरले 3 लगाएछ हो, त्यही त अर्को यता ब्लू टिमले चाहिँ 1 लगाएको रहेछ। वान डे म्याचमा अडियन्सहरू चाहिँ यति चाहिँ आउनुभएको छ। यता हुनुहुन्छ हो, यता माथि, अन्त यता पर पनि हुनुहुन्छ अडियन्सहरू हो। ला हो। ल, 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 अब चाहिँ सेमी फाइनल स्टार्ट भइसकेको छ हो। फर्स्ट सेमी फाइनल हो। अझै यस बादमा दुईवटा हुन्छ होला हो कि एउटा हो?
अब अर्को सेमी, त्यहाँदेखि फाइनल।
ए, ओके, अझै एउटा छ। यो चाहिँ जेन्जी भर्सेस कहाँको अरे?
राङगाङ।
राङगाङ बोइस रहेछ हो। अन्त यहाँनिर जेन्जीलाई चियरअप गर्नुहुने चाहिँ उहाँहरू हुनुहुन्छ है, खतरा खतरा। यो चाहिँ सेकेन्ड सेमी फाइनल है वान डे म्याचको चाहिँ। क्रोनिकल ब्रदर भर्सेस यता कहाँको अरे, पुलिस टिम होला।
यो वान डे म्याचको फाइनल म्याच भइरहेको छ अहिले चाहिँ, एकदम फाइनल है। टाइम पनि एकदमै गइसकेको छ। अन्त यो चाहिँ राङ्गाङ बोइज भर्सेस के हो, सङ्नम क्लब है, सङ्नम। सङ्नम। अब अडियन्सहरू चाहिँ आधी आधी चाहिँ गइसक्नु भएको छ, टाढो टाढोहरू चाहिँ। हामी नजिक हुनेर चाहिँ स्टिल बसिरहेको छौँ हो। साङ्गेन हौ, खालि भन्नै हुँदैन नि। साङ्गेन क्लबको 4 नम्बरले भेट्यो भने चाहिँ चुट्टै लाने रहेछ है गाइस। ल ल ल ल ल, के हुन्छ है, ब्रिटिस भाइको खुट्टामा छ बल भने अहिले चाहिँ हो। ए, माथि छैन नि हौ। पेनल्टी सुटआउट भएर रड्डी भयो नि हौ। ओ my God, ल है, ल ल ल ल। ल ल ल ल, ब्रिटिस भाइले हान्दैछ हौ। हेलोजिन बाल्ला जस्तो छ है। ए लु है, के अब्बै, झन्डै झन्डैले तर गोल हुन सकेन, बाहिरतिर गयो हो। ल ल, यहाँ चाहिँ पेनल्टी सुटआउट हुँदा चाहिँ फेरि यहाँ चाहिँ किपर चेन्ज हुन्छ नि गाइस।
खतरा छ है।
खतरा रुल हो यो फेरि सेतो उसको चाहिँ। त्यही त।
अघि त खेल्दै थियो।
के कसो हुन्छ है, लु है गाइस, लु है गाइस, के हुन्छ? ओ my God, interesting भइरहेछ, अँध्यारो नभई।
मोबाइलमा देखाएर खेल्नुपर्ने छ, उज्यालो देख्दो रहेछ कि। खासै गरी हो भने त अँध्यारो लाग्छ त।
हो त, सँगै देखिरहेको छ नि।
आँध्रो भयो है।
ल ल ल ल, आज कसको भाग्य पल्टिने हो यो ट्रफी लाने चाहिँ हो। अलिकति त साङ्गेनबाट गोल भएको छ। अनि गोल गर्ने खेलाडीको नाम के होला हौ? कुन चाहिँ नम्बरले लायो?
सबै एउटै छ।
कसले हाल्यो?
कसले हाल्यो हाल्यो हौ गोल पनि एनाउन्स गर्ने बेला भयो।
कति नै उत्कृष्ट गोल।
नम्बर 6, ए है, नम्बर 6ले गोल गरेको जस्तो लाग्दैछ है।
हुनुहुन्छ जर्सी नम्बर 10।
10, ला, सो सरी, 10ले गोल गरेको रहेछ कि। को हो 10 पनि फेरि कहाँ चाहिँ छ हौ भगवान्?
एकछिन बल रोक त, नम्बर 10 को।
ऊ त्यहाँ होला बिचको जस्तो लाग्यो। ऊ हो रहेछ, हो रहेछ। आमामा।
आउँछ नि।
सङ्गम क्लबले चाहिँ 2 गोल गरेको छ हो।
नदेखेर कुन चाहिँ 8 नम्बर?
अनि यता के अरे, यहाँ राङ्गाङले चाहिँ 1 गोल गरेको छ। अहिलेको अपडेट दिनु पर्दाखेरि चाहिँ सङ्ग्राम क्लबले चाहिँ जितिरहेको अवस्था छ। सङ्गम हौ भगवान्, सङ्ग्राम, सङ्ग्राम के के भयो।
दुई
यस्तो खतरनाक के अरे म्याच भइरहेछ कि अहिले फेरि यता के अरे राङ्गाङ एफसीबाट पनि 1 गोल भएको छ होइन। सो अहिलेको अपडेट भन्नुपर्दा चाहिँ दुईपट्टि दुई दुई गोलले चाहिँ एकदम ड्र भइराखेको छ हो। आज यो ट्रफी चाहिँ अब कसको भागमा छ, बिचरा बल पनि देखेको छैन होला, यो भिडियोमा जतिको छ्याङ्गै देखेको छैन हो गाइस। अँध्यारो अँध्यारो भइसकेको छ, 6:30हरू भइसकेको अवस्था छ नि त, त्यही भएर चाहिँ अँध्यारो, बिचरा किपरहरूले बल पनि नदेखेको हुनसक्छ गाइस हो। दामी चाहिँ दामी हुँदैछ। यस्तो अँध्यारोमा पनि हामी चाहिँ एकदम नडगमगाइकन चाहिँ हेरिराखेको छौँ है final match, one day football म्याचको चाहिँ फाइनल म्याच हेरिराखेको छौँ। यता यहाँ आँखै नदेख्ने अवस्थामा यो फोनमा मात्रै छ्याङ्गै देखिरहेको छ कि त, असलियतमा चाहिँ यस्तो छैन गाइस हो। सो एभ्रिवान, आजको वान डे म्याचको अपडेट दिनु पर्दाखेरि चाहिँ राङ्गाङ एफसीले चाहिँ जितेको, फाइनल चाहिँ जित्यो है गाइस। अन्त त्यो मैले पेनल्टी सुटआउट भयो है, त्यो चाहिँ मैले भिडियो गरिनँ, किन भन्दाखेरि चाहिँ अँध्यारो भइसकेको थियो नि त, मेरो फोनले देख्दैन पनि थियो हो। सो त्यही कारण मैले भिडियो गर्न सकिनँ गाइस हो। अनि आजको भिडियो चाहिँ, भ्लग चाहिँ यति नै हो guys. Thank you for watching, bye.